नमस्कार, ग्लोकल समाचारमा स्वागत छ। म गोविन्द विश्वकर्मा। ग्लोकल समाचार सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट। फ्लोरिडाको भत्किएको भवनमा थप 4 जनाको शव फेला, कुल मृतक संख्या 28 र 117 जना अझै बेपत्ता। अमेरिकाको न्यूजर्सीमा श्वेत व्यक्तिले अर्को अश्वेत व्यक्तिलाई जातीय विभेदको दुर्व्यवहारको आरोपमा पक्राउ। अमेरिकाको टेक्ससमा संचारकर्मीले अन्तर्वार्ता लिँदै गर्दा गोली प्रहार, प्रहरीको जवाफी फायरमा शंकास्पद व्यक्तिको मृत्यु। टेक्ससको डायल्समा गोलीबारी हुँदा 3 जनाको मृत्यु, 2 घाइते। अमेरिकामा 33 करोड 6 लाखले लगाए कम्तीमा एक खुराक कोरोना विरुद्धको खोप, 2 करोड 91 लाख 11 हजार कोरोना मुक्त। र रुसी विमान दुर्घटनाग्रस्त, कोही जीवित फेला परेनन्।
अमेरिकी सरकारसँग आधिकारिक रूपमा दर्ता गरी सञ्चालनमा आएको ग्लोकल प्लेटफर्मबाट दैनिक रूपमा देश तथा विदेशका घटनाहरू जस्ताको तस्तै ग्लोकल समाचार मार्फत हामीले निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका सबै कार्यक्रमहरू समयमै र सबैभन्दा पहिले हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको लागि यसै भिडियोको मुनिपट्टि रहेको सब्सक्राइब बटनलाई थिच्न नभुल्नुहोला। साथै हाम्रो फेसबुक पेज ग्लोकल प्लेटफर्मलाई लाइक र फलो गर्न सक्नुहुनेछ।
ग्लोकल समाचार अब विस्तारमा। फ्लोरिडाको भत्किएको भवनमा थप 4 जनाको शव फेला परेको छ। यो सँगै कुल मृतकको संख्या 28 पुगेको छ भने 117 जना अझै हराइरहेका छन्। उद्धार टोलीले हराइरहेको शव फेला नपरुन्जेल खोजी कार्य जारी राखेको अधिकारीहरूले बताएका छन्। उक्त भत्किएको भवनबाट हराइरहेकाहरूको खोजी कार्य गर्न सहजताको लागि भवनको बाँकी भाग पनि भत्काइएको छ। मायामी डेड काउन्टीका नगर प्रमुख डानिला लेभिन काभाले जानकारी दिँदै पुरै भवन ध्वस्त नहुँदा कैयौं स्थानमा खोजी गर्न गाह्रो हुन्थ्यो, तर सबै नष्ट गरेपछि सरल भएको जानकारी दिएकी छिन्। 3 जनाको शव बिहान फेला परेको र अर्को 1 जनाको शव दिउँसो फेला परेको उनले बताइन्। उक्त भवन फ्लोरिडा राज्यको मायामी सहर नजिक सर्फसाइड नामक सहरको रहेको 12 तले भवन आंशिक रूपमा भत्किएको थियो। उक्त भत्किएको भवनलाई गत आइतबार राति नष्ट गरिएको हो। अमेरिकाको न्यूजर्सी राज्यमा एक श्वेत व्यक्तिले आफ्ना छिमेकी अश्वेत व्यक्तिलाई जातीय विभेद दुर्व्यवहार गरेको आरोपमा पक्राउ गरिएको छ। न्यूजर्सी राज्यको माउन्ट लरेलमा विवाद र धक्का भएको श्रव्य दृश्य सामाजिक सञ्जालमा राखिएको छ। उक्त व्यक्तिले छिमेकीलाई छातीमा धक्का दिएको र जातीय अपमान गरेको कारण उनलाई गिरफ्तार गरिएको हो। उनले गत शुक्रबार उक्त अश्वेत व्यक्तिसँग दुर्व्यवहार गरेका थिए। एडवर्ड सी म्याथ्युज नामका 45 वर्षीय व्यक्तिलाई गत सोमबार साँझ पक्राउ गरिएको थियो। उनले जातीय विभेदको दुर्व्यवहार गरेपछि प्रदर्शनकारीहरू उनको माउन्ट लरेल घरको बाहिर जम्मा भएका थिए। प्रहरीले म्याथ्युजसँग सम्बन्धित अन्य घटनाहरूका बारेमा अनुसन्धान गरिरहेको बताएका छन्। अमेरिकाको टेक्सस राज्यको सान एन्टोनियोमा सञ्चारकर्मीहरू तथा परिवारको सदस्यहरूलाई गोली हान्ने एक शंकास्पद व्यक्तिलाई प्रहरीले जवाफी फायर गर्दा मृत्यु भएको छ। अधिकारीहरूले गत सोमबारका दिन एक जलेको घरको दृश्यमा उनको परिवारका सदस्यहरू र समाचारका लागि आएका सञ्चार माध्यमका सञ्चारकर्मीहरूलाई गोली प्रहार गरेपछि प्रहरीले उक्त बन्दुकधारीलाई गोली चलाएका थिए। मारिएका उक्त व्यक्तिको नाम प्रहरी अधिकारीहरूले सार्वजनिक गरेका छैनन्। सान एन्टोनियोमा रहेको उक्त घरको आगलागीबाट भग्नावशेषको बारेमा CNN सम्बद्ध KSAT टेलिभिजनका एक समाचार टोली उक्त आगलागी बारेमा रिपोर्टिङको लागि त्यहाँ आएका थिए। टेक्सस राज्यको डायलस सहरमा अमेरिकी स्वतन्त्रता दिवस जुलाई 4 का दिन गोलीबारी हुँदा 3 जनाको मृत्यु र 2 जना घाइते भएको प्रहरीले जनाएका छन्। डायलस प्रहरीका अनुसार कुनै पनि शंकास्पदको पहिचान गर्न नसकिएको बताइएको छ। प्रहरीले पीडितका परिवारलाई जानकारी नगराई उनीहरूको नाम सार्वजनिक नगरिने बताएका छन्। यसैबीच फोर्ट वर्थमा गत आइतबार सवारी साधन धुने ठाउँमा 8 जनालाई गोली हानिएको थियो। अमेरिकामा एकै दिनमा कोभिड-19बाट 11,797 जना संक्रमित भएका छन्। त्यसैगरी कोरोना भाइरसबाट 194 जनाको मृत्यु भएको छ। विगत 2 हप्तामा कोरोनाबाट मृत्यु हुने औसत दरमा 5% वृद्धि भएको छ। अमेरिकामा हालसम्म कुल 6,04,793 जनाको निधन भएको छ भने 2 हप्तामा 38% मृत्यु दर घटेको छ। हाल अमेरिकामा 16,981 जना अस्पतालमा कोरोना संक्रमितहरू भर्ना भएका छन् भने भर्ना हुनेको संख्या 3% घटेको छ। यो समाचार तयार पार्दासम्म कोरोनाबाट संक्रमित हुनेको कुल संख्या 3,36,90,446 रहेको छ। अमेरिकामा पूर्ण खोप लगाउनेको संख्या 47.4% भएको छ भने प्रथम चरणको खोप मात्र लगाउनेको संख्या 55% पुगेको छ। अमेरिकामा हालसम्म 2,91,11,580 जना कोरोना संक्रमितहरू निको भएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। रुसको बेपत्ता विमान दुर्घटना भएको अवस्थामा फेला परेको छ। दुर्घटनाग्रस्त विमानको केही टुक्रा फेला परेको हो। विमान धेरै टुक्रा भएको पाइएको छ। उद्धार कार्य जारी रहेको बताइएको छ, तर कोही पनि जीवित भेटिएका छैनन्। 28 यात्रु बोकेको AN-26 विमान रुसको पूर्वोत्तर कामचाटका क्षेत्रमा बेपत्ता भएको थियो। विमान पेट्रोपाभलोस्क कामाचाटस्काईबाट पालानातर्फ उडेको थियो। पालानाको एयरपोर्टबाट केही किलोमिटर टाढा विमान दुर्घटनाग्रस्त भएको पाइएको छ। नाइजेरियाको एक विद्यालयबाट अपहरणमा परेका 27 जना बालबालिकालाई सकुशल अपहरण मुक्त गरिएको छ। नाइजेरियाको उत्तर पश्चिम प्रान्त कादुनाबाट अपहरणमा परेका ती बालबालिकालाई प्रहरीले अपहरण मुक्त गरेको बताइएको छ। उनीहरूलाई सकुशल अपहरण मुक्त गराइएको प्रहरीले जनाएका छन्। प्रहरीले दिएको जानकारी अनुसार नाइजेरियाको दामिसी नगरको एक विद्यालयबाट अपहरणमा परेका उनीहरूलाई मुक्त गरिएको हो। सो विद्यालयबाट उनीहरूलाई सोमबार अज्ञात व्यक्तिहरूले अपहरण गरेका थिए। साथै त्यहाँबाट अरू पनि कैयौं विद्यार्थी अपहरणमा परेका थिए। उनीहरूलाई अपहरण गर्ने योजनाका साथ ती अज्ञात व्यक्तिहरू हतियारसहित पुगेका थिए। उनीहरूले सो विद्यालयका सुरक्षा गार्डलाई गोली प्रहार गरेर विद्यालयभित्र छिरेका र अपहरण गरेका थिए। छात्रावासमा रहेका विद्यार्थीहरूलाई अपहरण गरिएको प्रहरीले जनाएका छन्। बाँकी विद्यार्थीहरूलाई पनि अपहरण मुक्त गराउनको लागि प्रहरीले प्रयास गरिरहेको जनाएका छन्। अब आर्थिक समाचार। अमेरिकी पूर्व ऊर्जा मन्त्री ड्यान ब्रुलेटले ओपेकको वार्ता असफल हुँदै गए कच्चा तेलको मूल्य विश्व बजारमा प्रति ब्यारेल 100 अमेरिकी डलर पुग्न सक्ने बताएका छन्। पूर्व ऊर्जा मन्त्री ब्रुलेटले कच्चा तेलको मूल्य प्रति ब्यारेल 100 अमेरिकी डलर या बढी समेत पुग्न सक्ने बताएका हुन्। अर्कोतिर तेलको मूल्य ह्वात्तै घट्न सक्ने सम्भावना समेत रहेको उनको भनाइ छ। पेट्रोलियम पदार्थ निर्यातक देशहरूको संगठन ओपेक मुलुकहरूबीच कुनै पनि सहमति नभएमा या देशहरूले आफ्नै किसिमले तेल उत्पादन थालेमा मूल्यमा भारी गिरावट पनि हुन सक्ने उनले बताएका छन्। ओपेकको तेल उत्पादन सम्बन्धी सम्झौता सोमबार दोस्रो पटक असफल भएको छ। ओपेक सदस्य र गैर ओपेक सदस्य सहित ओपेक प्लसको बैठकले तेलको उत्पादनमा गरेको कटौतीलाई सन् 2022 को अन्त्यसम्म लम्ब्याउन खोजेको छ। गत वर्ष कोरोना भाइरसको महामारीका कारण विश्वभर तेलको खपत घटेपछि मूल्य पनि घटेको थियो। बजार सन्तुलित गर्न ओपेक प्लसले तेलको उत्पादनमा कटौती गरेको थियो। गत साता एकैपटक 200वटा अमेरिकी कम्पनीमा आक्रमण गरेको रेन्समवेयर भाइरस समूहले 70 मिलियन डलर मागेको छ। यो भाइरसले अमेरिकाको सफ्टवेयर कम्पनी कासेयामाथि आक्रमण गर्दा 1500वटा कम्पनी प्रभावित बनेका छन्। कासेया कम्पनीका कम्प्युटरमा आफ्नो कब्जा जमाएको रेन्समवेयर भाइरसबाट साइबर हमला गर्ने समूहले 70 मिलियन डलर पाएपछि मात्रै आफ्नो नियन्त्रण छोड्ने बताएका छन्। अब जनमतको पालो। हिजो हामीले सोधिएको जनमतको प्रश्न थियो, मायामीमा भवनले पुरिएर बेपत्ता भएका 121 व्यक्तिलाई उद्धार नगरी बाँकी रहेको भवन भत्काइनुलाई तपाई के भन्नुहुन्छ? ए गैर जिम्मेवार, बी थप क्षति टार्न खोज्नु राम्रो हो, सी मानव अधिकार उल्लङ्घन। प्राप्त जनमत यस प्रकार छ। ए 30%, बी 60%, सी 10%। आजको जनमतको लागि प्रश्न यस प्रकार छ। एनआरएनए अमेरिकाको 10औं अधिवेशनको शपथ ग्रहण कार्यक्रममा विवाद निम्तनुलाई तपाई के भन्नुहुन्छ? ए लज्जास्पद, बी असन्तुष्टिको बीजारोपण, सी सबैको भावनाको सम्मान गर्नै पर्छ। सामाजिक सञ्जाल फेसबुक मार्फत जनमत स्तम्भ अन्तर्गत सोधिएको प्रश्नमाथि तपाईले गरेको टिप्पणी भोलि प्रसारण हुने ग्लोकल समाचारको जनमत स्तम्भमा समेट्नेछौँ। कृपया तपाई पनि आफ्नो मत र प्रश्नमाथिको टिप्पणी गर्नुहोला। ग्लोकल समाचार सकिनु अघि मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। फ्लोरिडाको भत्किएको भवनमा थप 4 जनाको शव फेला, कुल मृतक संख्या 28 र 117 जना अझै बेपत्ता।
अमेरिकाको न्यूजर्सीमा श्वेत व्यक्तिले अर्को अश्वेत व्यक्तिलाई जातीय विभेदको दुर्व्यवहारको आरोपमा पक्राउ। अमेरिकाको टेक्ससमा संचारकर्मीले अन्तर्वार्ता लिँदै गर्दा गोली प्रहार, प्रहरीको जवाफी फायरमा शंकास्पद व्यक्तिको मृत्यु। टेक्ससको ड्यालसमा गोलीबारी हुँदा ३ जनाको मृत्यु, २ घाइते। अमेरिकामा ३३ करोड ६ लाखले लगाए कम्तीमा एक खुराक कोरोना विरुद्धको खोप, २ करोड ९१ लाख ११ हजार कोरोना मुक्त। र रुसी विमान दुर्घटनाग्रस्त, कोही जीवित फेला परेनन्। हवस् त ग्लोकल समाचार आजको लागि यति नै। अर्को समाचार लिएर हामी फेरि उपस्थित हुने नै छौँ। तबसम्मको लागि समाचार कक्षका सबै सहकर्मीसहित म गोविन्द विश्वकर्मा बिदा हुन चाहन्छु। ग्लोकल प्लेटफर्म हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।